आज आमा दिवस भएको हुनाले हामी बाबाहरूबाट, नानीहरूबाट हामी आमाहरूलाई धन्यवाद दिँदै प्रभुमा जति पनि मण्डलीका आमाहरू छन् हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ है। अनि हामी आदर सम्मान गर्न चाहन्छौँ। मैले वचनबाट एक दुईवटा कुरो हेर्दै थिएँ, धेरै कुरो लेखेको छ वचनमा। आमाको विषयमा लेखेको छ, बाउको विषयमा लेखेको छ, नानीहरूको विषयमा लेखेको छ, परिवारको विषयमा लेखेको छ, अघि समाजको विषयमा लेखेको छ, देशको विषयमा लेखेको छ। र आज म केही वचन यहाँ ल्याउन चाहन्छु अनि केही फ्याक्ट्सहरू म तपाईँको बिचमा ल्याउन चाहन्छु, ध्यानसँग सुन्नुहोला। हितोपदेश 31:28 के भन्छ, उसका छोरा छोरीहरू उठ्छन् र उसलाई धन्यका भन्छन्, उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्। यहाँ आमाको विषयमा भनेको छ। आमेन, हालेलुया। धेरै भनौँ न अरू जातिले आमा भनेको देशलाई पनि आमा भन्छ, तर यहाँ हामी सी भन्ने शब्द प्रयोग गर्छ, तर यहाँ आमा भन्ने यो जुन शब्द लेखेको छ, उसका छोरा छोरीहरू उठ्छन् र उसलाई धन्यको भन्छन्। भनेपछि आमाको छोरा छोरीहरू, अघि हामी यहाँ जतिजना छौँ सबैजना आमाको गर्भबाट जन्मेकाहरू हौँ। We are all born through mother. आमाबाट हामी जन्मेका हौँ। अघि आमाको दुःख, आमाको कष्ट, आमाको समस्या, अघि आमाको भनौँ न गुनासोहरू धेरैपल्ट हामी थाहा गर्दैनौँ। तर यहाँ बाइबलले के भन्दैछ, उसका छोराछोरीले, आमाका छोराछोरी उठ्छन् र उसलाई के गर्छन् अरे, धन्यको भन्छ अरे। उठ्छ अनि के भन्छ अरे, धन्यको भन्छ, ब्लेसेड भन्छ अरे। जतिजना यहाँ जवानहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यहाँसम्म कि तपाईँ बुढो हुनुभयो तर पनि तपाईँको आमा छ भने तपाईँको निम्ति म अलिकति खोक्दा नि भाइ के छौ भन्थ्यो, ए घिचो छौ, घिचो छौ भन्थ्यो मलाई। म सुतिराखेको बेला मेरो आमा आएर मलाई ओढाइदिने गर्थ्यो। मेरो आमाले मेरो खुट्टा, मेरो जिउ जुन माने थिच्ने गर्थ्यो। डिसेम्बर 11 तारिक मैले आफ्नो आमालाई गुमाएँ। आमा प्रभुको काखमा जानुभयो। हाम्रो सासूलाई नोभेम्बर 8 तारिक हामीले गुमायौँ। सायद विगत दिनहरूमा तपाईँले आफन्तलाई, आफ्नो आमा अथवा बोजूलाई तपाईँले गुमाउनु भयो होला। हामी उनीहरूलाई मिस गर्छौँ अघि। तर याद गर्नुहोस्, तपाईँको यदि आमा छ भने, जति यहाँ जवानहरू छन्, आमाहरू छन् भने तपाईँले आमाको आदर गर्नुपर्छ, आमालाई धन्यको सम्झिनुपर्छ। तपाईँ पढाइलिखा हुनुहुन्छ होला, तपाईँ ठुलो भन्नुभयो होला, तपाईँको राम्रो नोकरी होला, तपाईँ भनौँ न राम्रो परिवारमा तपाईँको विवाह भएको होला, तर कहिले पनि आफ्नो आमालाई बिर्सिनु हुँदैन। केही दिन अगाडि पास्टरनी आमा कुकुरलाई घुमाएर आएपछि मलाई भन्यो, बाटोमा एउटा आन्टी देखेँ, त्यो आन्टी रुँदै थियो, आँसु पुछ्दै थियो, मैले सोध्ने हिम्मत गरिनँ। अनि अघि आउँदाखेरि मलाई भन्यो, मैले एउटा लेडीलाई सोधेँ, एउटा स्त्रीलाई सोधेँ, एउटा आन्टी यहाँ त्यो को भन्दा उसको मेरो आमा भन्यो। अनि अस्ति केही दिन अगाडि ऊ रुँदै थियो, के भयो भन्दाखेरि उसले भन्यो अरे, आमाले नि मलाई एकदम यहाँ आयो, मैले घर पठाइदिएँ, मलाई एकदम तङ गर्यो, समस्या उ गर्यो, किन रुको भन्दाखेरि चाहिँ चिया पिउनु पाएन भनेर। तपाईँको आधा चिया पिउने छैन भने आमाले त चिया पिउन्छ होला नि त। मेरो घरमा आजकल इडली बनिँदैन। मेरो ठुलो छोरी अस्ति एउटा यति राम्रो कमेन्ट लेख्यो नि, इडली त खान्छु आमा, तर बोजूको विषयमा लेखेको, इडली त खान्छु तर इडली खाँदा त्यो मिठास चाहिँ छैन। याद गर्नुहोस्, हुँदाखेरि तपाईँले भ्याल्यु जान्नुपर्छ। आमा हुँदाखेरि आमाको मूल्य जान्नुपर्छ। आमा गएपछि आमाको प्रशंसा गरेर हुँदैन।
तपाईँले आमाको आदर गर्न सिक्नुपर्छ। अनि मदर्स डेमा मात्रै होइन, सालमा 365 दिन हुन्छ भने 365 दिनै तपाईँले आफ्नो आमाको के गर्नुपर्छ? आदर गर्नुपर्छ। यहाँ भन्दैछ उसका छोरा छोरीहरू उठ्छन् र उसलाई धन्यको भन्छन् अरे। आमेन। तपाईँले आफ्नो आमालाई धन्यको सम्झिनुपर्छ। यदि तपाईँको आमा नभएको भए तपाईँको जन्म हुने थिएन। तपाईँको आमाले गर्दा तपाईँ आज संसारमा हुनुहुन्छ। कसैले भनेको छ, यदि आमाको भनौँ न आमाले जब नानी जन्माउँछ भने नि त्यो कष्टलाई बुझ्नु हो भने आमाले कति दिन भनौँ, दिन छोडिदिनुहोस्, कति महिना आमाले गर्भमा नानीलाई भनौँ न राखेर जन्म दिन्छ? सबैलाई थाहा होला नि, कति? 9 महिना। 9 महिना। अनि त्यो नानीको वेट करिबन मिनिमम पनि 3 किलो, 4 किलो, 5 किलोसम्म हुन्छ। कसैले भनेको छ, यदि आमाको त्यो दर्दलाई बुझ्नु हो भने 2 किलोको इँटा भुँडीमा बाँध्नु अरे, भुँडीमा त हाल्न सकिँदैन, तर भुँडीमा बाँध्नु अरे, अनि 9 घन्टा तपाईँ हिँड्नु अरे। कति अरे? 9 घन्टा इँटालाई, 2 किलो इँटालाई बाँधेर तपाईँ हिँड्नुभयो भने त्यतिखेर तपाईँलाई थाहा हुन्छ आमाले कसरी कति कष्ट सहेर तपाईँलाई के जन्माएको छ। हालेलुया। आज आमाहरूको धेरै आदर भएको हुँदैन। यी जेनेरेसन विशेष यो पुस्तामा हाम्रो समयमा हामी धेरै आदर गर्थ्यौँ, तर अब मलाई आउँदो समयमा कस्तो समय आउँछ मलाई थाहा छैन, तर मैले देख्दैछु यो पुस्तामा आमाको जुन आदर पहिला हुने गर्थ्यो त्यस्तो हुन भएको छैन। कल्चर बदलिँदैछ, संस्कृति बदलिँदैछ, समाज बदलिँदैछ, आमा बदलिँदैन। यदि तपाईँले आफ्नो आमाको आदर गर्न सक्नुभयो भने नि कतिजनाले आमालाई सराप्छ, कतिजनाले आमालाई भन्नु नभन्नु भन्छ। मैले देखेको छु आमालाई जगटेको, छोरीहरूले आफ्नो आमालाई जगटेको देखेको छु मैले। तपाईँले आफ्नो आमा कस्तो आदर गर्नुहोस्। बाइबलले भन्दछ तैँले आफ्नो आमालाई धन्यको भन्नु। खाना खाँदाखेरि आमाले तपाईँको पनि खाना मिठो मिठो बनाउँछ। मलाई लाग्छ श्रीमानलाई भन्दा पनि नानीहरूलाई विशेष दिमागमा राखेर आमाले खाना बनाउँछ। श्रीमानलाई बरु पर राखेर मेरो नानीलाई कुन खाना मनपर्छ त्यो आमाले त्यो खाना बनाउँछ। यदि कसैले तपाईँलाई बोल्न सिकाएको हो भने तपाईँको आमा हो। स्कुलमा जानुभन्दा अगाडि, म्याथ, साइन्स, इङ्ग्लिस सिक्नुभन्दा अगाडि मम्मी ड्याडी भन्नु सिकाउने आमा हो। उठ बस भन्नु सिकाउने आमा हो। यदि तपाईँले आमाको कदर गर्न सक्नुहुन्न भने तपाईँ जति महान हुनुहोस् न, जति नै ठुलो तपाईँको आशिष होस्, जति नै तपाईँ धनी हुनुहोस्, सबै कुरो व्यर्थ छ। किन तपाईँले आमाको आदर गर्न सक्नुभएको छैन। यहाँ आमाको मात्रै होइन, परमेश्वरले त भनौँ न पक्षीहरूको, जानवरहरूको पनि वास्ता गर्दो रहेछ। व्यवस्था विवरण 22 अध्यायको 6 अनि 7 मैले पढिराखेको थिएँ। मेरो लागि पनि यो वचन एकदमै नौलो टाइपको वचन लाग्यो। व्यवस्था 22को 6 अनि 7 यस्तो भन्छ, बाटोमा कहीँ कुनै रुखमा वा भुइँमा बचेराहरू वा अन्डाहरू भएको चराको गुँड तिम्रो सामु पर्यो, जहाँ ती बचेराहरू वा अन्डाहरूमाथि माउ बसेको छ भने तिमीले ती बच्चाहरूसँग त्यस माउलाई नलैजाऊ। परमेश्वर के भन्नुहुँदैछ ध्यानसँग सुन्नुहोस्। यदि एउटा माउ अन्डामाथि बसेको छ भने, यदि माउ बच्चाहरूमाथि बसेको छ भने तिमीले के नगर्नु अरे? के नगर्नु? यहाँ भन्दैछ तिमीले ती बच्चाहरूसँग त्यस माउलाई नलैजाऊ। के नगर्नु? अलग नगर्नु। किनभने आमाको मोहको कारणले गर्दा आमा जुन त्यहाँ बसेको छ नि, एउटा गाना छ नि, जैसी माता सम्हाल्ती है वैसा यीशु सम्हालेगा। जसरी आमाले आफ्नो चिङ्नाहरूलाई, नानीहरूलाई पखेटाले के गर्छ? छोपेर राख्छ। त्यसरी नै हाम्रो परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। यदि अन्डा अथवा बच्चामाथि त्यो कुखुरा होस्, हाँस होस् बसेको छ भने त्यो बच्चालाई त्यसले अलग नगर्नु, त्यसलाई बस्नु दे त्यहाँ। किनभने त्यो आमाले एउटा आशा लिएर त्यहाँ बसेको छ। आमाले के गरेको छ? एउटा विश्वासको साथमा बसेको छ। थाहा छ तपाईँलाई? म सानो हुँदाखेरि हाम्रो घर एउटा साधारण माटोको घर थियो, अनि यस्तो दिवार चाहिँ अलकत्राको ड्रमको त्यसलाई भनौँ न सिधा गरेर यसरी दिवार बनाएको थियो, माथि चाहिँ चित्राएको थियो। अनि त्यो पिलरको छेउमा एउटा अलिकति त्यो जग्गा भएको हुनाले एउटा कोब्रा साँप पसेछ। त्यति बेला चाहिँ हाम्रो घरमा 9वटा बच्चा अनि माउ थियो। त्यो कोब्राले हामी राति सुतिराखेका छौँ, कक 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 गर्छ अनि गर्छ। अनि सायद के भयो भनेर हामी के को गरेनौँ। बिहान उठेको त त्यो माउले त्यो कोब्रासँग लड्ने कोसिस गरेछ। 9वटा बच्चा त्यसले खाँदाखेरि त्यो आमाले त्यसलाई ठुङ्ने कोसिस गरेछ। कतिवटा जग्गा त्यो कोब्राको अगाडि के थियो? कुनै कुन थियो। अब आमालाई त खान सकेन, निल्न सकेन, आमालाई चाहिँ ठुङ्गेर मारेछ। हामीले बिहान त्यो कोब्रालाई मार्नु पर्यो। रातभरि त्यो माउ आफ्नो नानीको लागि त्यो कोब्रासँग लडेको छ। माथिबाट जब पनि चिल आउँछ, गिद्ध आउँछ, तपाईँ देख्नुभएको छ त्यो कुखुरा नानी छ भने के गर्छ? म आमाको विषयमा बोल्दैछु, सायद तपाईँको आमा त होला, आमा थियो होला। ध्यानसँग सुन्नुहोस्। यदि आमाको छोरा छोरी हो भने तपाईँले ध्यानसँग यो बच्चालाई सुन्नुहोस्। जब पनि त्यो चिल आउँछ नि, अथवा कुनै पनि त्यो नानीलाई के गर्नको निम्ति, त्यो भनौँ न त्यो नानीलाई समातेर लानको निम्ति जब आउँछ, आमाले के गर्छ थाहा छ? त्यो के गर्छ? हजुर, ठाडै खेल्छ। यहाँसम्म त्यो माउको छेउमा तपाईँ जानुहोस् त, कक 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 गर्दा के गर्छ? त्यो कुखुरा फुलिँदै जान्छ। त्यसले आफ्नो रिस देखाउँछ कि मेरो छेउमा नआइस। याद गर्नुहोस्, नानी 1 वर्षको होस्, नानी 50 वर्षको होस्, आमा आमा। याद गर्नुहोस्, आमाको प्रेमलाई नि कहिले पनि किन्न सकिँदैन। आमाको प्रेमलाई नि कहिले पनि चुक्ता गर्न सकिँदैन। आमाले गरेको दुःख, आमाले गरेको तपाईँको निम्ति जे जति छ कहिले पनि तपाईँले फिर्ता गर्न सक्नुहुन्न। आमालाई तपाईँले डल्लोमा सुताउनुहोस्, आमाले तपाईँलाई डेली तपाईँले भनौँ न काजु र किसमिस खिलाउनुहोस्, तरै पनि आमाले गरेको गुण, आमाले तपाईँमाथि गरेको जुन उपकार तपाईँले कहिले पनि वापस गर्न सक्नुहुन्न। परमेश्वरले भन्नुहुन्छ त्यो आमा अनि बच्चा त्यहाँ छ भने त्यसलाई के नगर्नु? त्यसको लागि के भन्दैछ थाहा छ तपाईँलाई? तर तिमीले कुनै रीतिले पनि त्यस माउलाई छोडिदिनु, माउलाई त्यहाँबाट पहिला हटाउनु र ती बच्चाहरू आफ्नो निम्ति लिनु। बच्चा लिन चाहन्छौ भने पहिला के गर्नु पर्यो?
आमा चल्लामाथि बसेको छ भने चल्लालाई ननिकाल्नु, पहिला माउलाई निकाल्नु। के गर्नु अरे? माउलाई अलग गरेपछि मात्रै त्यो बच्चालाई तिमीले के गर्न सक्छौ? तिम्रो निम्ति त्यसलाई के गर्नु? छोडे। तर तिमीले कुनै रीतिले पनि त्यस माउलाई छोडिदिनु र त्यस बच्चाहरू आफ्नो निम्ति लिनु, त्यसो गर्दा तिम्रो भलो होस्। परमेश्वरले यदि पक्षीको लागि पनि पक्षीमाथि तपाईँले उपकार गर्नुभयो भने तपाईँलाई भलो होस्, राम्रो होस् तिमीलाई भन्न सक्छ भने तपाईँले आमाको निम्ति जे गर्नुभएको छ नि तपाईँको भलो हुन्छ। आमेन। तपाईँ के हुन्छ अरे? भलो हुन्छ। You will be rewarded. परमेश्वरले तपाईँलाई पुरस्कार दिन्छ। आमा बाबुको आदर गर्नु। बाइबलमा 10 आज्ञा छ। त्यो 10 आज्ञा मध्ये एउटा आज्ञा यस्तो आज्ञा छ, that is the commandment in the promise. त्यो आज्ञा चाहिँ बाचा सहित छ। परमेश्वरको आदर गर्दा के हुन्छ त्यहाँ लेखेको छैन, तर आमा बाबुको आदर गर्छ के हुन्छ लेखेको छ त्यहाँ। आमा बाबुको आदर गरिस् भने त्यो धेरै दिनसम्म बाँच्नेछ भनेर लेखेको छ। हालेलुया। त्यसै कारण पहिला पहिलाको मान्छेहरू धेरै वर्ष बाँच्थे। सत्यजुग भन्छ नि भन्छ मान्छेहरू, किन भन्छ? पुरानो जमाना आमाहरू धेरै, बाबुहरू धेरै वर्ष बाँच्थे, किन? किनभने उनीहरूले आफ्नो आमा बाबुको आदर गर्थे। भलो होस् त्यति मात्र होइन, र तिम्रो आयु लामो होस् भनेको छ। चराको निम्ति पनि परमेश्वरले चरामाथि तपाईँले गर्नुभएको उपकारको कारणले गर्दा तपाईँको आयु के हुन्छ अरे? लामो हुन्छ भने परमेश्वरले के भन्नुहुन्छ? तपाईँले आफ्नो आमालाई तपाईँले आदर सम्मान गर्नुभयो भने, याद गर्नुहोस्, तपाईँको जीवन एकपल्ट मात्रै छ। जीवनमा एकपल्ट मात्रै तपाईँले आमा पाउनुहुन्छ। आज बाबुको विषयमा बोल्दिन, समय हामीले बोल्नुमा। आमा रोएको देख्नुहुन्छ, आमा रोएको देख्नुहुन्छ, आमा किन रुँदैछ? धेरैपल्ट आमाले छोराछोरीलाई थाहा नहोस् भनेर धेरै समस्याहरू भोगाउँदैन। कि तपाईँले त्यो समस्यालाई जान्न चाहनुहुन्छ कि समस्या जानेर पनि तपाईँले नजरअन्दाज गर्नुहुन्छ? फेरि मैले वचन पढ्दै थिएँ, मलाई परमेश्वरले बोल्नुभयो, भजन सङ्ग्रह 139 14 15 16, म तपाईँको प्रशंसा गर्नेछु। दाउदले भन्छ म तपाईँको के गर्नेछु? प्रशंसा गर्नेछु, किनभने म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। म कस्तो बनाइएको छु? हेलो, बाइबल के भन्दैछ? म भययोग्य र आश्चर्यपूर्ण रीतिले बनाइएको छु। तपाईँका कामहरू अद्भुत छन् अनि मेरा प्राणले मेरो कुरा राम्ररी जान्दछ। तपाईँलाई बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, तर माध्यम चाहिँ के हो? हेलो, आमा हो। आमा चाहिँ नि फर्निचरको फ्याक्ट्री होइन, आमा चाहिँ जिरोक्स मेसिन होइन, आमा आमा हो। याद गर्नुहोस्, यहाँ बुझ्नुहोस्, तपाईँको जन्म कसरी भएको छ। तपाईँको म प्रशंसा गर्नेछु, तपाईँले परमेश्वरको प्रशंसा गर्नुपर्छ, किनभने म भययोग्य आश्चर्यपूर्ण रीतिले बनाइएको छु। कस्तो अरे सबैले भन्नुहोस् त, भययोग्य र आश्चर्यपूर्ण भनेपछि डरलाग्दो रूपमा परमेश्वरले बनाएको, डरलाग्दो। आदम अनि हवालाई जब परमेश्वरले श्राप दिनुभयो, आमा हवालाई कुन चाहिँ श्राप दिनुभयो? हजुर, तैँले आफ्नो गर्भमा कोखमा नानीलाई के गरेर राखेर तैँले धेरै दुःखको साथमा तैँले जन्म दिनुपर्छ। आमाको जीवनमा जुन दुःख छ नि, जुन चाहिँ भनौँ पेन भन्छ नि, त्यो पेन चाहिँ नानी जन्मिँदा भन्दा डरलाग्दो उसको जीवनमा कहिले पनि त्यस्तो दुःख हुँदैन। याद गर्नुहोस्, लाइफ एन्ड डेथको कुरा हो त्यो।
आमा मर्नु पनि सक्छ, आमा मर्नु पनि सक्छ। धेरै नानीहरूलाई जन्माउनको निम्ति आमाले सर्जरी गर्नुपर्छ। याद गर्नुहोस्, तपाईँले यो थाहा छैन भने आज थाहा भएको होस्। Let all people know this. भयोग्य र आश्चर्यपूर्ण रीतिले बनाएको छ। तपाईँका कामहरू अद्भुत। कसको? परमेश्वरको काम अद्भुत छ। अनि मेरा प्राणले यो कुरा राम्ररी जान्दछ। जब म गुप्तमा बनिएँ, कहाँ बनिए अरे? हेलो, तपाईँलाई नि बनाउने नि मान्छे होइन। नाम तपाईँको थापाको छोरा थापा, हजुर, गुरुङको छोरा गुरुङ, राईको छोरा राई, ठिकै छ, नाम त पाउँछ, तर बाउले तपाईँलाई डिजाइन गर्दैन। हेलो, आमा बाबुको काम सकेपछि त्यसलाई बनाउने परमेश्वर हुनुहुन्छ। हालेर जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरले अद्भुत रीतिमा, परमेश्वरले भयङ्कर रीतिमा बनाउन थाल्छ। प्रियहरू, याद गर्नुहोस्, तपाईँका कामहरू अद्भुत छन् र मेरा प्राणले यी कुरा राम्ररी जान्दछ। जब म गुप्तमा बनिएँ, तपाईँ गुप्तमा बनिनु। जब म पृथ्वीको सबभन्दा तल भागहरूमा निपुणतामा साथमा बनिएँ, परमेश्वरले गर्भ भने गर्भको एकदम भनौँ न एकदम तल स्थानमा तपाईँलाई बनाइन्छ। त्यो गुप्त ठाउँमा, तल्लो ठाउँमा, पेटको आमाको गर्भको तल्लो ठाउँमा त्यहाँ तपाईँलाई बनाउन परमेश्वरले सुरु गर्नुहुन्छ। अनि एक दिनमा हुँदैन त्यो, एक दिनमा हुँदैन त्यो। तपाईँलाई डिजाइन गर्नको निम्ति, तपाईँलाई पूर्ण रीतिले तयार गर्नको निम्ति कति महिना लाग्छ? 9 महिना लाग्छ। यो एक दिनको कार्य होइन, एक दिनको डिजाइन होइन, यो प्रिन्टरबाट फोटो निकालेको जस्तो होइन। तपाईँलाई तयार गर्नको निम्ति परमेश्वरले कति दिन लाग्छ? 9 महिना लाग्छ। अनि त्यो कहाँ तयार हुन्छ? कहाँ हुन्छ बाबुहरू? कहाँ तयार हुन्छ? हजुर, आमाको गर्भमा। जवानहरू कहाँ तयार हुन्छ? आमाको गर्भमा। तब मेरा हड्डीहरू तपाईँबाट लुकेका थिएनन् अरे। परमेश्वरबाट त्यो हड्डी लुकेको थिएन। मेरा तत्त्व बनिँदै जाँदा के अरे तत्त्व, मान्छे नि तत्त्वबाट निस्किन्छ। आमा बाबु एउटा जरिया हो। बाबा काम बेसी छैन त्यहाँ, खालि बाबाको तत्त्व काम मात्रै छ। तर पुरा दुःख गर्ने 9 महिनासम्म तपाईँलाई के गर्ने? हेलो, पेटमा पाल्नुपर्छ आमाले तपाईँलाई। मेरा तत्त्वहरू बनिँदै जाँदा तपाईँका आँखाले त्यो देखे र मेरा अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहेका थिए। अङ्ग प्रत्यङ्ग के अरे? दिन प्रतिदिन के हुँदै जान्छ अरे? बनिँदै जान्छ। के हुँदै जान्छ? दिन प्रतिदिन अङ्ग प्रत्यङ्ग के हुँदै जान्छ? बनिँदै जान्छ। तीमध्ये एउटै पनि नहुँदा पनि सबै तपाईँका पुस्तकहरूमा लेखेका थिए। भनेपछि तपाईँ जन्मे एक एकवटा हड्डी आज के बन्यो? हेलो, आज के बन्यो? सब कुरो परमेश्वरले आफ्नो पुस्तकमा लेखेको हुन्छ अरे। जोडले ताली बजाउनुहोस्। एक एकवटा कुरा परमेश्वरले तपाईँको विषयमा लेखेको हुन्छ अरे। संसारमा आएपछि मात्रै नानीको नामकरण हुन्छ। आमाबाट जन्मेपछि ओहो, बाजेले पनि समात्छ, बोजूले पनि समात्छ, आमा बाउको पनि झगडा, नानीलाई समात्नुको लागि गाउँमा नानीलाई समात्नु। तर 9 महिनासम्म त्यो नानीलाई लुकाएर, त्यो नानीलाई पालेर आमाले राख्छ। कसरी बनिन्छ हामीलाई थाहा हुँदैन। कसरी बनिन्छ तपाईँलाई थाहा छ? हजुर, कसैलाई थाहा छ कसरी बनिन्छ? कति हप्ता लाग्दो रहेछ? कति हप्ता लाग्छ नानी जन्मिनु? त्यो पनि थाहा छैन। कतिजना बाउ पनि, कतिजना बाउ बाजे बोजू भइसके। कति हप्ता लाग्छ? हजुर, 40 हप्ता। कति अरे? कति हप्ता? म यहाँ तपाईँलाई अहिले बताउँछु, म अहिले त्यो बताउँछु, म पक्का हिसाब लिएर आएको छु मान्छे। 40 हप्ता। कति अरे? 40 हप्ता। एक एकवटा कुरो, एक एकवटा अङ्ग बनिँदै जाँदाखेरि परमेश्वरले लिँदै जानुहुन्छ। हालेलुया। आमाले त्यसलाई राख्छ, तर आमालाई पनि थाहा हुँदैन, तर अवश्य नै आमाले हरेक कुरोलाई महसुस गरिराखेको हुन्छ। याद गर्नुहोस्। हजुर, आमा नानी जन्माउनुभन्दा अगाडि हजुर पल्टिनु नसक्दाखेरि बाउ त वार वार सुतिराखेको हुन्छ। हजुर, तर आमालाई कति दुख्छ। तपाईँलाई कसरी आमाले जन्मायो नानीहरूलाई थाहा छ, आज जमानालाई थाहा छ। हजुर, मलाई किन जन्मायो? के अरे, मलाई किन जन्मायो? मलाई कसले जन्माउनु भन्यो? यो घरमा किन जन्मियो नि? उल्टा के अरे? याद गर्नुहोस्, कहिले पनि त्यसो नगर्नु आफ्नो आमालाई। हालेलुया। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? जसको आमा छैन मिस गर्नुहुन्छ, जसको आमा छ उसको अहिले त कमसेकम के गर्नुहोस्? हजुर, सेवा गर्नुहोस्, केही नभने माया गर्नुहोस्। आमाले नि कहिले पनि मेरो छोराछोरी मलाई दियोस्, मेरो लागि यस्तो गरोस् उस्तो गरोस् भनेर कहिले पनि सपना देख्दैन। खालि तपाईँले माया गरिदिनुहोस् आमालाई। आमालाई केही चाहिँदैन, तपाईँको माया चाहिन्छ। यसै गरी आमासँग बोल्दाखेरि कसरी बोल्नुपर्छ? यहाँ म क्रिस्चियन्सहरूको लागि मात्रै बोलेको होइन यो। आमा त हिन्दूको पनि हुन्छ होला नि, आमा त मुस्लिमको पनि हुन्छ होला नि, आमा त बुद्धिस्टको पनि हुन्छ होला नि। आमा त आमा हो नि त। आमाको कुनै धर्म हुँदैन। आमालाई पाल्दाखेरि सबैले त्यही प्रकारले त निकाल्नुपर्छ कि कसो? अहिले पो कस्तो छ मेडिकल सिस्टम छ, तर पहिला जमाना नेचुरल हुन्थ्यो। याद गर्नुहोस्, मैले भने तपाईँलाई कति हप्ता लाग्छ अरे नानी जन्मिनु? 40 हप्ता लाग्छ। थाहा भयो? 40 हप्ताको हिसाब बताउँछु म, हर हप्ताको हिसाब बताउँछु। मैले सबै स्टडी गरेको छु। रेडी? हर हप्ताको लागि तपाईँ ताली बजाउनु फेरि, किनभने त्यो बनाउने को हुन्? परमेश्वर। तर कहाँ? आमाको गर्भमा। हेलो, कहाँ अरे? आमाको गर्भमा। तपाईँ युट्युब बेबी होइन, के अरे युट्युब भन्छ नि, युट्युब कुन चाहिँ ट्युब अरे? ट्युब टेस्ट ट्युब बेबी होइन तपाईँ। हेलो, टेस्ट ट्युब बेबी होइन तपाईँ। याद गर्नुहोस्, पहिलो र दोस्रो हप्ता, हेलो, आमा बाबु मिलन भएपछि, हेलो, आमा बाबुको मिलन भएपछि 1-2 हप्तासम्म आमाले गर्भधारण गरेको गरे थाहा हुँदैन, कसैले पनि भन्न सक्दैन, डाक्टरले पनि भन्न सक्दैन। 1 र 2 हप्ता चाहिँ के अरे, 2 हप्तासम्म कसैलाई पनि थाहा हुँदैन आमा के भयो, गर्भवती भयो। तेस्रो हप्तामा गएर त्यसलाई निषेचन भन्छ, फर्टिलाइजेसन। फर्टिलाइजेसन त्यहाँबाट चाहिँ काम सुरु हुन्छ। बाउबाट शुक्राणु आउँछ, आमाबाट अन्डा आउँछ, स्पर्म अनि एग आउँछ। अनि त्यो चाहिँ कहाँ हुन्छ भने फेलोपियन ट्युबमा एग हुन्छ अरे। कहाँ अरे? फेलोपियन ट्युबमा एग भन्छ, त्यसलाई चाहिँ जाइगोट भन्छ। त्यसलाई के भन्छ अब? मिलन भएपछि त्यसलाई के भन्छ? जाइगोट भन्छ। अनि त्यो जाइगोटमा चाहिँ 46 क्रोमोजोम्स हुन्छ। के हुन्छ अरे? कतिवटा हुन्छ अरे? आज मेरोमा माइक यो छैन नि, माइक छैन, त्यही कारण ध्यानसँग सुन्नु, कसै नानीहरूलाई हल्ला गर्न नदिनु। यहाँ कतिवटा क्रोमोजोम्स हुन्छ? 46वटा, 46।
अनि त्यो 46मा चाहिँ बाउबाट 23 आउँछ अनि आमाबाट कति आउँछ हामीलाई थाहै छ। एउटा कुरो चाहिँ बिहा हुन्छ अनि हाम्रो नानी हुन्छ। हेलो, अनि हामी कहिले नानी हुन्छ भनेर पर्खिराखेको हुन्छ, तर हामीलाई त्यसको प्रणाली, त्यसको सिस्टम, प्रोसिजर हामीलाई केही पनि थाहा छैन। आमाबाट 23वटा क्रोमोजोम्स अनि बाउबाट कति 23वटा क्रोमोजोम्स जब त्यसको मिल्छ नि, त्यहाँबाट के हुन्छ थाहा छ? त्यसले क्रोमोजोमले बच्चाको लिङ्ग र शारीरिक विशेषताको निर्धारण तय गर्छ। अब तेस्रो हप्तामा चाहिँ थाहा हुन्छ अब त्यो नानी छोरा हुनुपर्ने कि छोरी हुनुपर्ने, बुझ्नुहुँदैछ? तेस्रो हप्तामा चाहिँ अब के हुन्छ, तय हुन्छ, या त छोरा बनिने या त छोरा बनिने। अब त्यहाँ निषेचन हुन्छ, फर्टिलाइजेसन। ओके, चौथो विकमा के हुन्छ अरे? ताली बजाउनु, खोइ ताली बजाउनु। चौथो विकमा भन्छ इम्प्लान्टेसन, प्रत्यारोपण। कोशिकाहरू द्रुत गतिमा विभाजित हुन थाल्छ। अब त्यो के हुन थाल्छ, के हुन थाल्छ? त्यो कोशिका सेल्समा के हुन थाल्छ, त्यो विभाजन हुन थाल्छ। ओके, अब त्यो के छरिन थाल्छ त्यो। ताली बजाउनुहोस्। पाँचौँ हप्तामा फिफ्थ विकमा हर्मोन लेभल के हुन्छ, बढ्न थाल्छ। हर्मोन लेभल के हुन थाल्छ? हाम्रो सबैमा हर्मोन छ, हाम्रो सबैमा के छ? हर्मोन छ। हर्मोन्स हाम्रो भनौँ न हाम्रो शरीरबाट आउँछ। हर्मोनको स्तर चाहिँ के हुँदैछ, बढ्दै जान्छ। भ्रूण छ नि, भ्रूण जुन चाहिँ भने नि कि मैले, त्यो स्पर्म जुन चाहिँ छ त्यसको तिनवटा स्टेज हुन्छ। त्यसमा चाहिँ पहिलो चाहिँ के अरे, बच्चाको छाला अब सुरु हुन्छ। हेलो, पाँचौँ विकमा के हुन्छ, बच्चाको छाला अब त्यसले के हुन्छ? हेलो, बच्चाको छाला ठुलो बच्चा नसम्झिनुहोस्, बच्चाको छाला अब के भयो, बनिन सुरु भयो। दोस्रो, केन्द्रीय र परिधीय स्नायु प्रणाली भनौँ न, सेन्ट्रल अनि पेरिफेरल नर्भस सिस्टम। अब त्यसमा पनि अब नर्भस सिस्टम सुरु हुन्छ। सानो, याद गर्नुहोस्, ताली बजाउनुहोस्। पाँचौँ विकमा किन ताली बजाउनु? परमेश्वरलाई धन्यवाद दिनु हामीले। त्यो कसले बनाउनु हुँदैछ? त्यो कुरो चाहिँ परमेश्वरले आफ्नो डायरीमा माथि लेख्छ अरे। जसरी आमाहरू जानुहुन्छ हस्पिटलमा 3-3 महिनामा, 4-4 महिनामा टेस्टहरू गरिबस्छ, त्यसरी नै परमेश्वरले हरेक कुरो एक एकवटा हड्डी बनिँदै जाँदा, एक एकवटा अङ्ग बनिँदै जाँदा परमेश्वरले आफ्नो पुस्तकमा लेख्दै जानुहुन्छ अरे। छठौँ विकमा त्यहाँबाट के हुन्छ थाहा छ? यसलाई न्युरल ट्युब भन्छ, बन्द हुन्छ। न्युरल ट्युब के हुन्छ अब? बन्द हुन्छ। बच्चाको मस्तिष्क र स्पाइनल कर्ड, बच्चाको अब त्यो मस्तिष्क हुन्छ, ब्रेन, सानो सानो ब्रेन, अनि पछाडि मेरुदण्ड हुन्छ नि, अब मेरुदण्ड के हुन्छ, बनिन थाल्छ। मुटु र अन्य अङ्गहरू पनि बनिन थालेको हुन्छ। कहिले? एक विकमा हेर्नु त, छठौँ विकमा आँखा र कानको गठन तयारी। अब आँखा र कानको पनि के अरे गठन अब के हुन्छ, तयारी हुँदै जान्छ। अनि त्यो बच्चाले छठौँ विकमा गएर सीको सेप लिन्छ। के अरे? सी जस्तो हुन्छ, सी भएर यस्तो भएर नानी आमाको गर्भमा बनिन थाल्छ। ताली बजाउनुहोस्। सातौँ हप्तामा आमा बच्चाको मस्तिष्क र अनुहार बढ्न थाल्छ अरे। नानीको के अरे, ब्रेन सिस्टम र टाउको के हुँदैन त अब बढ्न एकैचोटि ठुलो हाम्रो जस्तो हुँदैन। हर विक त्यसको डेभलपमेन्ट हुँदै जान्छ, तर हरेक अङ्ग डेभलप हुने एक एकवटा विक छ। याद गर्नुहोस्, त्यो परमेश्वरको सिस्टम हो। हाले जोडले ताली बजाउनुहोस्। आठौँ विकमा नानीहरूको नाक बनिन थाल्छ। कुन चाहिँ विकमा? आठौँ विक। यत्रो त्यत्रो नाक ढोडे यत्रो हुँदैन, सानो नाक सानो देखिन्छ। नानी यस समय आधा इन्चको हुन्छ। कति? कति? त्यति बेला पनि त्यसको दिमाग के छ अरे? मस्तिष्क र स्पाइनल कर्ड कति? आधा इन्च कति हुन्छ? नानी कत्रो? हेलो, आधा इन्चमा पनि त्यो नानीको ब्रेन छ त्यहाँ। आधा इन्चमा पनि नानीको मेरुदण्ड छ त्यहाँ, नाक छ त्यो नानीको। अब त्यो नानी बिस्तारै कति अरे? कति अरे? Half inch.
1 इन्च पनि होइन, हाफ इन्च। याद गर्नुहोस्, कुन चाहिँ विकमा? 8औं विकमा। तँले ताली बजाउनुहोस् न। मैले बताउँदैछु भनेर मैले मेरो लागि बजाएको छैन है, हाम्रो परमेश्वरको लागि अनि विशेष आमाहरूको लागि। हेलो, तपाईँले आमाहरूको लागि, आमाहरूले नि तपाईँले आफ्नो आमाको लागि बजाउनु हुँदैछ। 9th विकमा, 9 हप्तामा बच्चाको हात बढ्छ अरे। अब नानीको हात के हुन थाल्यो? बढ्नु थाल्यो। कुइनो देखिन थाल्छ। यो कुइनो हुन्छ नि, के हुन थाल्छ अरे? देखिन थाल्छ। मेडिकल रिपोर्ट है यो, मैले त्यसै आफ्नो हिसाबले लेखेर ल्याएको होइन, मैले परमेश्वरले यस्तो हुन्छ भनेर लेखेको होइन मैले। जो प्र्याक्टिकली हुन्छ हरेकसँग, जस्तो तपाईँको जीवन भयो। हाम्रो समयमा त उयो पनि थिएन त्यति, के भन्नु, स्क्यानिङ सिस्टम के के भन्नु। अहिले इन्डियामा छोरा हो कि छोरी हो त्यो पत्ता लगाउन सक्नु। न्युजिल्यान्डमा जानुहोस्, तपाईँलाई भनिदिन्छ छोरा हो कि छोरी, किनभने छोरा र छोरी त्यहाँ बराबर हो। यहाँ हेलो, छोराहरू त आमामा, छोरा जन्मे त पार्टी, छोरी जन्मे त बोल्दैन पनि। को जन्मे? छोरी जन्मे। अनि छोरा जन्मिने कि छोरी जन्मियो त्यो आमामाथि छैन। छोरा होस् कि छोरी, त्यो जन्माउने चाहिँ बाउ हो। यदि छोरी हुँदैछ भने आमाको गल्ती होइन, त्यो बाउको गल्ती हो। कति कति परिवारमा बुहारीलाई हेपिराखेको हुन्छ, छोरा हुँदैन, छोरा हुँदैन, छोरा हुँदैन, तेरो छोराकोमा छोरा जन्माउने। मेरो दुईजना छोरी भयो, के भयो? त्यो परमेश्वरको सृष्टि हो। छोरा र छोरीमा कुनै अन्तर छैन। मलाई त लाग्छ आजकल त छोराहरूभन्दा छोरी राम्रो हो। छोराको बिहा गरिदिनुहोस् त के हालत हुन्छ, छोरीको बिहा गर्नु, छोरी गएर के गर्न नसक्दा पनि आमा बाबुको लागि रुन्छ त्यो। 9 हप्तामा के हुन्छ अरे? हात बढ्छ, कुइनो देखिन थाल्छ, खुट्टाको औँला देखिन थाल्छ अरे, आँखाको पलक बनिन्छ अरे। कहिले? 9 हप्तामा। त्यतिबेला त्यो बच्चाको हाइट कति हुन्छ? 0.75 इन्च। हेलो, 0.75 इन्च पनि त्यो नानीको आँखाको पलक बनिन थाल्छ। बुझ्नुहुँदैछ बाउ तपाईँले बनाएको? हजुर, कहिले जन्माउँछ कहिले जन्माउँछ भनेर पर्खिराखेको थियो बाउले। जन्मेपछि त भाग्छ त्यहाँको बाउहरू। मैले त नि मेरो ठुलो छोरीलाई नि जन्माउँदा पनि मलाई कसैलाई पनि बोलाइन। अहिले पो नयाँ नयाँ सिद्धि थिएँ, मैले सब कुरो गरेको थिएँ। मैले पास्टरले खाना बनाएर खाँदा मैले त्यो नानीको लुगा धुन्थेँ, मैले सब कुरो गर्थेँ त्यहाँ। न त मैले सासा ससुरा बोलाएँ, न त आमा बाबालाई बोलाएँ। त्यतिबेला म विशाखापट्टनममा थिएँ। जसले ताली परमेश्वर धन्यवाद। 10औं हप्तामा टाउको अब गोलो हुन थाल्छ। के अरे? टाउको के हुन थाल्छ? धेरै गोलो हुन्छ। बच्चाले अब आफ्नो कुइनोलाई हल्लाउन सक्छ अरे। के गर्न सक्छ अरे? बच्चाले 10औं हप्तामा के हुन्छ अरे? के गर्न सक्छ? हल्लाउन सक्छ। अनि नाभि छ नि, नाभि, त्यसलाई के भन्छ? नाभि नै भन्छ, नाइटो। नाइटो चाहिँ स्पष्ट देखिन्छ अरे। कति कति हप्तामा? 10औं हप्तामा। भन्दैछु तपाईँलाई थाहा छैन भनेर भनेको। मैले यहाँ डक्टरहरूको अगाडि बोल्नु परेको भए मैले बोल्नु पर्दैन थियो। हामीलाई थाहा नभएर मैले बोल्नु पर्दैछ यहाँ। 11 हप्तामा जसले ताली परमेश्वर धन्यवाद। 11 हप्तामा नानीको गुप्त अङ्ग बनिन थाल्छ। अब त्यो छोरा हो कि छोरी निर्णय त भयो। अब के हुन थाल्छ? त्यो गुप्ताङ्ग के बनिन थाल्छ? बनिन थाल्छ। छोरा हो या छोरी हुने हो, बच्चा 2 इन्चको हुन्छ। हेलो, नानी अब अलिकति आधा इन्च, 0.75 इन्च, अब के भयो? 1 इन्च, अब के हुँदैछ? 2 इन्च हुँदैछ। ओके, जोडले ताली परमेश्वर धन्यवाद। 12 हप्तामा हातका औँलाहरू बढ्न थाल्छ। अब के हुन थाल्यो? हेलो, 12 हप्तामा नानीको औँलाहरू के हुन थाल्यो? बढ्न थाल्यो। अनुहार अझ विकसित हुँदै जान्छ। अनुहार त पहिला केही पनि हुँदैन यहाँ। अब के हुँदै जान्छ त्यो नानी? अनुहार के हुँदै जान्छ? विकसित हुँदै जान्छ। आन्द्रा पेटमा बढ्छ अरे। अब त्यो नानीको पेटमा आन्द्रा पनि अब बनिन थालेको छ। कहिले? कति हप्तामा? 12 हप्तामा। याद गर्नुहोस्। तर त्यति बेला त्यो नानीको हाइट कति हुन्छ? 2.5। 2.5 इन्चको नानीको भुँडी हुन्छ, 2.5 इन्चको नानीको के हुन्छ? आन्द्रा हुन्छ। अब सुरु भयो बनाउने को माध्यमको मेरी आमा भन्नुहोस् न। कसको? मेरो आमा। गर्वले भन्नुहोस्, मेरो आमा। हालेलुया, आमेन। यदि आफ्नो आमालाई गर्व गर्न सक्नु के गर्ने? अनि कति ग्रामको हुन्छ? 14 ग्रामको। कति अरे? हेलो, कति ग्रामको? 14 ग्रामको। 14 ग्राम्स के हुन्छ? त्यसको वेट पनि कमसेकम कति छ थाहा छ तपाईँलाई? हजुर, 300 ग्राम होला। 300 ग्राम करिबन यसको वेट। 14 ग्राम भने कति हो? 14 ग्राम। यसको एउटा कडी छ नि, कडी, यसलाई निकालेर एउटा कडी निकालिदिनु भने त्यो बरु त्यसको वेट बेसी हुन्छ। 14 ग्रामको नानी। बुझ्नुहुँदैछ? कसरी चाहिँ परमेश्वर बनाउनु हुँदैछ? कसरी चाहिँ तपाईँ आमाको गर्भमा तयार हुनुभयो? तब मात्र तपाईँ आमाको आदर गर्न सक्नुहुन्छ। यदि यो पनि सुनेर बुझेर तपाईँको दिमाग खुलेन भने तपाईँ मूर्ख हो। 13, जोडले ताली बजाउनु। 13 हप्तामा फिङ्गर प्रिन्ट के अरे? यहाँ देख्नु फिङ्गर प्रिन्ट छ, यसलाई के भन्छ? हातको चक्र। कुन हप्तामा? 13 हप्तामा हातको चक्र बनाउने। संसारमा कसैको पनि हातको चक्र, 600 करोड मान्छेहरू छन्, तर 600 करोडमा कसैको पनि 10वटाको 10वटा चक्र के हुँदैन। फिङ्गर प्रिन्टको चक्र बनिन थाल्छ नि। नसा र अङ्गहरू छालाबाट देखिन थाल्छ। त्यो छालाबाट के देखिन थाल्छ? नसाहरू अनि अङ्गहरू के गर्ने देखिन थाल्छ। किन छाला पातला हुन्छ नि त। ताली बजाउनुहोस्। 14 हप्तामा ब्रेनले काम गर्न थाल्छ। हेलो, नानीको ब्रेनले के गर्न थाल्छ? आमाको भनेको होइन मैले, नानीको ब्रेनले काम गर्न थाल्छ। किडनीले काम गर्न थाल्छ। त्यो नानीको अब किडनी पनि सुरु भयो। कुन चाहिँ हप्तामा? 14 हप्तामा। नानीले आफ्नो औँला चुस्न थाल्छ। तपाईँले यदि उसमा हेर्नुभयो भने 14 हप्तादेखि त्यो नानीले के गर्न थाल्छ अरे? औँला पनि चुस्न थाल्छ अरे। नानी त्यति बेलासम्म 6 इन्च हुन्छ। कति अरे? कुन चाहिँ हप्तामा? 14 हप्तामा नानी कति? 6 इन्च। ओके, नानी कति इन्चको हुन्छ? अनि त्यो नानीले शब्द राम्रो होइन, त्यो नानीले पिसाब पनि गर्न थाल्छ। नानीको भनेको कति भने आमाको गर्भमा घाँटी घोडा टेकाउन थाल्छ अरे। किन भित्र कहाँ छ? आमाको गर्भमा हुन्छ त, बुढे त बस्दैन नि त्यो, कहीँ त बस्नु पऱ्यो त्यो घोडाले के गर्न थाल्छ अरे? टेक्न थाल्छ। हेलो, घाँटी घोडा के गर्न थाल्छ अरे? टेकाउनु, यसरी टेकाउन थाल्छ। जोडले ताली परमेश्वर धन्यवाद। 15 हप्तामा के हुन्छ? आँखाहरू पनि ज्योति महसुस हुन्छ त्यो नानीलाई। के हुन्छ अरे? आँखामा त्यो नानीलाई ज्योति के हुन्छ? महसुस हुन्छ। छोरा हो कि छोरी हो अल्ट्रासाउन्डद्वारा यदि थाहा गर्न सकिन्छ। त्यति कुन हप्तामा गएर डक्टरलाई नभन्नु, छोरा हो कि छोरी हो नभन्नु, तपाईँलाई सिधै पक्रेर जेलमा हाल्छ। यहाँ तपाईँलाई नेपालमा होस् इन्डियामा होस्, त्यसलाई के भन्छ? नानीलाई अल्ट्रासाउन्ड गरेर चेक गर्न सकिँदैन छोरा हो कि छोरी हो, किन धेरै भ्रूण हत्या हुन्छ, एबोर्सन बेसी हुन्छ। त्यसमा 15 हप्तामा त्यो नानीको हाइट कति हुन्छ? 6.5 इन्च। कति अरे? 6.5 इन्च त्यो नानीको हाइट हुन्छ। वेट कति हुन्छ? 113 ग्राम। कति हुन्छ अरे? 113 ग्राम। त्यसको वेट कति हुन्छ? 100 ग्राम्स। 100 ग्राम्स। चिनी तपाईँले ग्राम 100 ग्राम्स लिनुहुन्छ, आधा केजीभन्दा कसैले बेसी कम्ती किन्दैन। ल त हल्दीको प्याकेट 100 ग्रामको हुन्छ, कत्रो कत्रो हुन्छ। याद गर्नुहोस्, 16 हप्ता, जोडले ताली बजाउनुहोस्। 16 हप्तामा टाउको ढाँचा सुरु हुन्छ। टाउको के हुन्छ अरे? ढाँचा सुरु हुन्छ, स्ट्रक्चर। खुट्टाहरू अझ विकसित हुन्छ। अब खुट्टाहरू के गर्न थाल्यो? बढ्न थाल्यो। कान लगभग बनेको हुन्छ। कान चाहिँ अब के भयो? कुन चाहिँ हप्तामा? 16 हप्तामा। अरू होइन, 15 हप्तामा पाउँदैन, तर 16 हप्तामा गएर एकै हप्ताभित्र हेर्नुहोस् कस्तो चेन्ज आउँदैछ। हेर्नुहोस्, लगभग कान चाहिँ के हुन्छ अरे? तयार भएको हुन्छ। नानी 7 इन्चको हुन्छ। हेलो, नानी कति इन्चको हुन्छ? 7 इन्चको हुन्छ। 142 ग्राम हुन्छ त्यो नानी। म पनि छक्कै परेँ। 17 हप्तामा नानीले जोर्नी सार्न सक्छ। अब उसले आफ्नो रिस्टहरू के गर्न थाल्छ? के गर्न थाल्छ? चलाउन थाल्छ। उसको हड्डीहरू कडा हुन थाल्छ। अब के हुन्छ? पहिला हड्डी थिएन, त्यो सानो सानो के भन्छ एउटा हजुर कुरकुरे मासु जम्मै थियो, अब त्यो हड्डीमा परिणत हुन थाल्छ। नाभि बलियो र बाक्लो हुन्छ। अब तपाईँलाई थाहा छ, जब नानी जब जन्मिन्छ त्यो आमासँग निस्किन्छ। आमाको के हुन्छ? हेलो, त्यो नानीको नाभिसँग के हुन्छ? आमाको, हेलो, आमाको शरीरसँग त्यो जोडेको हुन्छ। अनि त्यो नाभि जुन चाहिँ के भन्छ त्यसलाई, त्यो नाभिको ट्युब हुन्छ नि, त्यो बाक्लो के भन्छ त्यसलाई? एम्बेलिकल कर्ड हो, त्यो चाहिँ के हुन्छ अरे? कडा हुन थाल्छ, बलियो अनि बाक्लो हुन थाल्छ। जसले ताली बजाउँछ परमेश्वर धन्यवाद दिनु। त्यति बेला कति? 163 ग्राम हुन्छ त्यसको वेट। कति हुन्छ अरे? अनि हाइट कति? 8 ग्राम, 8 इन्च। कति अरे? 8 इन्च। 18 हप्तामा त्यो नानीले हात खुट्टा हिर्काउन थाल्छ। अब के गर्न थाल्छ? हात अनि खुट्टा के गर्न थाल्छ? अब त्यो नानीले 18 हप्तामा के गर्न थाल्छ? हिर्काउन थाल्छ। त्यो नानीको वेट कति हो? 225 ग्राम हुन्छ। 8.5 इन्च त्यसको हाइट हुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। याद गर्नुहोस्, यी सबै कुरो परमेश्वरले आफ्नो पुस्तकमा लेखेको हुन्छ। तपाईँ अनि हामीलाई पनि थाहा हुनुपर्छ, तपाईँ अनि मेरो जन्म कसरी भयो, कसरी आमाको गर्भमा तपाईँको रचना भयो, कसरी आमाले दुःख उठायो भन्ने कुरो। 19 विकमा नानीको इन्द्रियहरू, 5 इन्द्रियहरू, कतिवटा? 5 इन्द्रिय के के हो? आँखा, हजुर, कान, नाक, हजुर, जिब्रो, त्यहाँबाट के छाला, ठिक हो। गन्ध, दृष्टि, स्पर्श, स्वाद र सुनाइ विकास हुन्छ नि ज्ञानेन्द्रको। तपाईँको आवाज सुन्न सक्छ त्यो नानीले। के गर्न सक्छ अरे? तपाईँको आवाज सुन्न सक्छ। यदि आमाले नि गाउँदैछ भने नानीले सुन्छ। आमाले बोल्दैछ भने अरूको होइन, आमाको। आमाले बोल्दैछ भने नानीले सुन्छ अरे। यदि आमाले जोडले पढ्यो भने पनि त्यो नानीले के गर्छ अरे? सुन्छ। कुन चाहिँ हप्तामा? 19 हप्तामा। त्यो नानीको वेट 270 ग्राम हुन्छ। कति हुन्छ 200? एक पाउ, एक पाउ होइन। हाइट भने 9.5 इन्च हुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। 20औं हप्तामा नानीले अब निल्न सक्छ। के गर्न सक्छ अरे? नानीले निल्न सक्छ। पहिलोपल्ट भनौँ न त्यो नानीले टोइलेट गर्छ। कुन हप्तामा गएर? हजुर, नम्बर 1 नम्बर 2 भन्छ, नम्बर 2 20 हप्तामा गएर त्यो नानीको हाइट 10 इन्चको हुन्छ अनि वेट 325 ग्राम हुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद।
हप्तामा नानीको हरकतहरू बढ्न थाल्छ, नानी एकदम एक्टिभ हुन थाल्छ, हात खुट्टाहरू जोडले चलाउन थाल्छ। त्यही कारण देख्नु आमाले ओ नानीले खुट्टा हेर्का खुट्टा हेर्का भन्छ, थाहा छ? अनि नानी सर्दै गरेको पनि तपाईँ देख्नुहुन्छ, टुई टुई हुन्छ त्यो नानी। अनि त्यो नानी 10.5 इन्चको हुन्छ अनि 395 ग्राम हुन्छ। कति हुन्छ अरे? 395 ग्राम हुन्छ। जोडले ताली परमेश्वर धन्यवाद। आमालाई पनि धन्यवाद, जोडले आमालाई। 22औं हप्तामा नानी लगभग सानो नानी जस्तो देखिन थाल्छ। यदि जन्मेको जस्तो हुन्छ नि त्यस्तै टाइपको देख्न थाल्छ उनी, तर बुढीमै छ। अब त्यो नानी पनि रूप लिन थाल्यो। फेरि ओठ र आँखामा भनौँ न अन्तर आउँछ। अब पक्का त्यो मुख र ओठहरू के हुन थाल्यो, जन्मिने नानी जस्तै अब देखिँदा। पहिला हुँदैन, पहिला मुख पनि हुँदैन, पछि मुख पनि बनिँदै आउँछ। बुझ्नुहुँदैछ? त्यो नानीको हाइट 11.5 इन्च हुन्छ, वेट 450 ग्राम हुन्छ, 450 ग्राम्स। जोडले ताली परमेश्वरलाई धन्यवाद दिनु। 23 हप्तामा नानीको सुन्ने शक्ति बढ्छ। त्यो नानीको सुन्ने शक्तिको के हुँदैछ, बढ्छ। अघि आमाको मात्रै सुन्दै थियो, अब बाहिरको आवाज पनि त्यसले सुन्न थाल्छ। बाहिर ढाङ ढाङ डुङडुङ गर्दा पनि नानीलाई थाहा हुन्छ। नानीलाई चुप गरौँ। त्यो नानीको वेट त्यति बेला भुँडीमा 565 ग्राम हुन्छ, 12 इन्च हुन्छ, 1 फिट कति अरे, कति हुन्छ? अघि कतिबाट सुरु गर्यो हामीले? आधा इन्चबाट। अहिले कति बजे नानी कसरी बढ्दैछ, कहाँ बढ्दैछ? आमाको गर्भमा। 24औं हप्तामा लामो र पातलो नानी चाहिँ देखिन्छ। त्यो नानी त्यति बेला चाहिँ लामो हुन थाल्छ अनि पातला हुन्छ त्यति बेला, बुझ्नुहुन्छ? छाला पातला हुन्छ त्यसको। अनि त्यसको हाइट चाहिँ 12.5 इन्च हुन्छ अनि 680 ग्राम त्यसको वेट। किन म भन्दैछु भने तपाईँले आमाको दुःखलाई बुझ्नुपर्छ। आमाले कसरी तपाईँलाई बढाउँथ्यो, कहाँ? आमालाई पनि यो थाहा हुँदैन, बाउलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छ, तर थाहा हुनुपर्छ हामीलाई आमाको गर्भमा हामी कसरी रच्यौँ। अनि त्यो रच्ने चाहिँ परमेश्वर हुनुहुन्छ। जोडले ताली परमेश्वर धन्यवाद दिनु। 25औं हप्तामा नानी मोटो देखिन थाल्छ। किनभने त्यो नानीमा त्यति एकै हप्तामा हेर्नुहोस् त कस्तो प्रकारको। हामी त त्यो नानीलाई मोटो गर्नलाई के के गर्नुपर्छ हजुर? हर्लिक्स खिलाउँदा हजुर सानो नानीलाई के अरे आजकल हाम्रो त हो, हाम्रो दार्जिलिङतिर हुन्छ चाम्बा, चाम्बा आम्मामा चाम्बा खिलाएर के के खिलाउनु पर्छ। एकै हप्तामा नानी के हुन्छ अरे मोटो हुन थाल्छ, जन्मेको बालक जस्तो देखिन्छ अरे, कपाल आउन थाल्छ। के अरे कुन चाहिँ हप्तामा? 25 हप्तामा त्यो नानीको कपाल आउन थाल्छ। अनि कपालको रङ चाहिँ अब कस्तो हुने, ब्राउन हुने कि ब्ल्याक हुने कि अघि? अनि त्यो कपालको रङ तय हुन्छ त्यहाँ, बुझ्नुहुँदैछ? अनि त्यो नानीको हाइट 13 इन्च भनौँ, 13.25 इन्च हुन्छ अनि वेट हुन्छ 790 ग्राम। जोडले ताली परमेश्वर धन्यवाद दिनु। किनभने भयानक अनि अद्भुत बनेको छ। यसै कारण हामी यो कुरो बुझ्नुपर्छ। रहस्यमय रीतिले म बनिएको छु भनेको हुनाले मैले बताउँदैछु कसरी चाहिँ रहस्यमय भयो। 26औं हप्तामा बच्चाले यहाँ भन्छ एमोनियोटिक फ्लुइड, तरल पदार्थद्वारा सास फेर्न थाल्छ अरे। मुखबाट एक प्रकारको के निस्किन्छ अरे, एक प्रकारको एनिमेटिक फ्लुइड निस्किन्छ उस मुखबाट। नानीको मुखबाट के निस्किन्छ? त्यो एउटा तरल पदार्थ निस्किन्छ, बाहिर निस्किन्छ, जसले फोक्सोको विकास गर्छ। हेर्नुहोस् त, सब कुरो बिस्तारो बिस्तारो बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि त्यो नानी 14 इन्चको हुन्छ, 900 700 ग्राम हुन्छ। कति अरे? 907 ग्राम। जोडले ताली परमेश्वरलाई धन्यवाद दिनु। 27 हप्तामा नानी नियमित रूपमा सुत्न थाल्छ अनि उठ्न थाल्छ। के गर्छ अरे? नानी हेरेको हेरेको हुँदैन। 27 हप्तामा गएर नानी हेलो हजुर खान्छ, हजुर खाना कहाँबाट पाउँदैछ? आमाले खायो भने नानीले पाउँछ। आमाले त्यो दिन त्यति बेला पिरो खायो भने नानीलाई कस्तो हुन्छ होला याद गर्नुहोस्। अनि त्यो नानी मजाले खान्छ, सुत्छ अनि फेरि उठ्छ अरे। कुन चाहिँ हप्तामा? 27 हप्ता। हामीलाई थाहा थिएन है। दिमाग सक्रिय हुन्छ अरे, ब्रेन सिस्टम एकदम एक्टिभ हुन्छ, फोक्सो पूर्ण रूपले विकास भएको हुन्छ अरे, लङ्स पनि के हुन्छ अरे विकास भएको हुन्छ। त्यति बेला यसको हाइट 14.5 इन्चको हुन्छ, 1 किलो 247 ग्रामको वेट हुन्छ त्यसको। कति हुन्छ अरे? 1246, 47 ग्राम्स। जोडले ताली बजाएर परमेश्वर धन्यवाद। 28वां हप्तामा 28 विकमा के हुन्छ? बच्चाको आँखाको ज्योति विकास हुन्छ। अब आँख नानीमा के आयो? अब अघिसम्म देख्न सकेको थिएन, अब त्यो नानीले के गर्न थाल्यो? देख्न थाल्यो, यसो देख्न थाल्छ, म कहाँ छु होइन। बाहिरबाट प्रकाश महसुस गर्छ, बाहिरबाट प्रकाश पनि के गर्छ अरे त्यो नानीले महसुस गर्छ। आँखा झिम्काउनु पनि सक्छ अरे, यस्तो पनि गर्छ अरे त्यो नानी। कुन चाहिँ हप्तामा? 28 हप्ता। त्यसको हाइट हुन्छ 15 इन्च अनि वेट हुन्छ एक माने भनौँ न झन्डै 1 किलो 300 ग्राम जस्तो। जोडले ताली परमेश्वर धन्यवाद दिउँ। 29वां हप्तामा 29 विकमा नानीको मांसपेशी मसल्स बनिन थाल्छ। मसल भन्छ नि, नानीको मसल्सहरू बनिन थाल्छ अरे। र फोक्सो बाहिर संसारमा काम गर्नको लागि तयार हुन्छ। अब नानी जन्मेपछि त्यो फोक्सोले काम गर्नु पऱ्यो नि त। धेरैपल्ट नानी सास लिनु सकेको छैन भने त्यसलाई कहाँ राख्छ? जन्मेर पनि, किनभने फोक्सो राम्रो डेभलप भएको हुँदैन। त्यसै कारणले अब त्यो नानी चाहिँ के हुन्छ अरे डेभलप हुन्छ। 29 हप्तामा चाहिँ बाहिर अब निस्किनुको, जब निस्किएपछि चाहिँ तयार हुन्छ त्यो के थिए। अनि ब्रेनको लागि पनि के हुन्छ अरे टाउको के ठुलो हुन्छ। अब अघि ब्रेन कति थियो? कम्ती छ, किन सानो थियो नि त। अब ब्रेन हुनुको लागि अब टाउको के हुन्छ एकै हप्तामा के हुन्छ अरे बढ्छ। अनि त्यो ब्रेन सिस्टम के हुन्छ अरे यो टाउकोमा बढ्न थाल्छ। अनि त्यो नानीको हाइट 15.5 इन्च हुन्छ अनि 1360 ग्राम त्यसको वेट हुन्छ। जोडले ताली परमेश्वर धन्यवाद। 30 हप्तामा आधा एमोनाइट एसिड तरल पदार्थले घेरिएको हुन्छ। त्यो नानी अब के हुन्छ अरे हेर्नुहोस् त, अरू बेला होइन, यो हप्तामा चाहिँ एमोनाइट एसिडले घेरिएको हुन्छ अरे त्यो नानी। अनि आधा पुरा पनि होइन, आधा पुरा भयो भने त उयो भइहाल्छ नि, सास लिनु साह्रो। आधा त्यो नानी के हुँदछ अरे बढ्दै जाँदा त्यो कम हुँदै जान्छ। अनि त्यसको हाइट 16 इन्च हुन्छ, वेट हुन्छ 1586, 87 ग्राम्स। जोडले ताली परमेश्वर धन्यवाद दिन्छ। 31 हप्तामा, 31वां हप्तामा टाउको एक छेउदेखि अर्को छेउ घुमाउन सक्छ। नानीले के गर्न सक्छ? हजुर, नानीले के गर्न सक्छ अरे? यहाँ टाउको यसरी घुमाउन सक्छ। याद गर्नुहोस्, हात र खुट्टाहरूमा बोसो भरिन्छ अरे। त्यो नानीको हाइट 16.5 इन्च हुन्छ, वेट 1 किलो 814 ग्राम हुन्छ। कहाँदेखि सुरु भयो? अघि कति भन्दै थिएँ भने हाफ इन्च, वेट कति भन्दै थिएँ? 14 ग्राम, 14 ग्राम, 1 आउन्स, 14 ग्रामदेखि सुरु भयो। अहिले हेर्नुहोस् त, 32वां, जोडले ताली बजाउनुहोस् न। 32वां हप्तामा अब नानीको होइन आमाको वजन बढ्छ अलिकति, 1 पाउन्ड, झन्डै 450 ग्राम आमाको वेट बढ्छ अरे। अनि त्यो आमाको वेटबाट सिधा त्यो नानीको वेट पनि आधा बढ्छ। अरू बेला कम्ती बढ्थ्यो, त्यो हप्ता चाहिँ के हुन्छ नानीको वेट आधा भने 250 ग्राम डाइरेक्ट भने एक पाउ अलरेडी बढ्छ अरे। त्यति नानीको हाइट 17 इन्च हुन्छ, 1965 ग्राम त्यसको के हुन्छ अरे वेट हुन्छ। आमेन। जोडले ताली परमेश्वरलाई धन्यवाद। 33 हप्तामा 33 विकमा टाउको हड्डीहरू पुरा विकसित भएको हुँदैन, तर जन्मिन नहुँदा त्यो बढ्दै टाउको के हुँदैछ पूर्ण रीतिले हड्डीहरू के हुँदैछ, यो हड्डी हो नि त, याद गर्नुहोस्, यो टाउको भयङ्कर डरलाग्दो हड्डी हो, अथवा त फुट्दैन यो भयङ्कर डरलाग्दो, हातहरूबाट टुट्छ फुट्छ अथवा त यो हुँदैन। अनि यो फुटेको त मान्छे खतम, या त पागल हुन्छ या त खतम, बुझ्नुहुँदैछ? अनि यो फ्युचरको लागि अब यो हड्डी त्यो तयार हुन्छ अरे। त्यसको हाइट 17 इन्च 1/3 इन्च हुन्छ, त्यसको 17 इन्च 1/3, अनि 2 किलो 154 ग्राम हुन्छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद।
पनि थाक्यो होला, मेरो मुख थाकेको छैन नि, तपाईँको हात पनि थाकेको छैन। किन हामी इसाईहरूलाई नि यो कुरो थाहा हुनुपर्छ। हामी नै एकदम मस्ती गर्ने भयो, नानी जन्मिन्छ जन्मिन्छ भन्दै, तर कसरी जन्मिँदैछ थाहा छैन। 34औं हप्तामा नानीको सेन्ट्रल नर्भस सिस्टम परिपक्व हुन्छ। सेन्ट्रल नर्भस सिस्टम अघि नानीको केन्द्र स्नायु प्रणाली भन्छ त्यसलाई, परिपक्व हुन्छ अरे। 34देखि 37 हप्तासम्म जन्मिएको नानीलाई समस्या हुँदैन। अब यो नानी चाहिँ कस्तो अरे, अब जन्मिहाल्यो भने प्रिमेच्योर भयो भने पनि त्यो नानी के हुनसक्छ, जिउन सक्छ। किनभने उसको के भयो, सेन्ट्रल नर्भस सिस्टम चाहिँ काम गर्दैछ नि त, बुझ्नुहुँदैछ? अनि त्यो नानीको हाइट 18 इन्चको हुन्छ, 1.5 फिटको हुन्छ। कति अरे? 1.5 फिटको हुन्छ। 2 किलो 381 ग्राम त्यसको वेट हुन्छ। जोडे ताली परमेश्वर। 35 हप्तामा नानी धेरै चल्छ। अब देख्नु त्यति बेला एकदम एक्टिभ हुन्छ त्यो नानी। अनि बाउलाई पनि थाहा हुन्छ, अब हस्पिटल लानुपर्छ होला, पैसा लिनुपर्छ होला, या त लोन लिनुपर्छ होला, होइन, या त जम्मा गरेको छ भने कहाँ गभर्मेन्ट हस्पिटल लाने कि त्यहाँबाट कहाँ लाने, हेलो प्राइभेट हस्पिटल लाने, त्यहाँबाट मुटु त्यहाँबाट के थाहा छ। हजुर हजुर, बाउलाई धेरै साह्रो पर्थ्यो त्यो बेला, राति निद्रा पनि लाग्दैन त्यसलाई त्यति बेला। हजुर, 35 हप्तामा नानी धेरै चल्छ, किडनी पूर्ण रूपमा विकसित भएको हुन्छ। किडनी अब के भयो, रेडी। कलेजोले फोहोर उत्पादन फ्याँक्न थाल्छ। कलेजो लिभरले अब जस्तो हाम्रो फ्याँक्छ नि लिभरले, अब त्यो फ्याँक्न थाल्छ। त्यो नानीको हाइट 18 इन्चको हुन्छ, तर 2 किलो 608 ग्राम हुन्छ। याद गर्नुहोस्। हालेलुया। 36 हप्तामा एक दिनको एक दिनमा अब 36 हप्तादेखि चाहिँ त्यो नानीको वेट लगातार हर दिन 28 ग्राम बढ्दै जान्छ। के अरे 28 ग्राम हर दिन त्यो नानीको वेट के हुँदै जान्छ, बढ्दै जान्छ 40 हप्तासम्म। भनेपछि कति कति 4 हप्तासम्म त्यो नानीको वेट 28 ग्राम गरेर बढ्दै जान्छ, हर दिन बढ्दै जान्छ। शरीरको रौँ घट्दै नानीको रौँ पुरा हुन्छ त्यतिखेर। नानी जन्मेको देख्नु तपाईँले, त्यो नानीलाई पुरा उयो लगाएर के के गरेर निकाल्छ नि, पुरा रौँ हुन्छ त्यो नानी। अब त्यो नानी घट्दै जान्छ आमाको गर्भमा। 36 हप्तामा चाहिँ त्यो रौँ आफै के हुँदै जान्छ, घट्दै जान्छ। ताली बजाउँ परमेश्वरलाई। त्यो नानीको हाइट 18.5 इन्च हुन्छ, 2 किलो 721 ग्राम हुन्छ। 37 हप्तामा त्यो नानी जन्मिने दिनको नजदिक आउँदै गरेको हुन्छ, होइन? नानी जन्मिने जस्तै देखिन्छ। अब नानी जन्मिने कस्तो छ, अहिले जन्मियो भने रेडी छ त्यो नानी, त्यस्तो छ। 2 हप्तामा फोक्सो र मस्तिष्क परिपक्व। अब त्यति बेला चाहिँ के छ, अझै 2 हप्तामा चाहिँ के हुन्छ, किन 37 हप्ता भयो, 39 हप्तामा नानी जन्मिने रेडी छ। 40 हप्ता भएपछि फेरि पिटी पिटी हुन्छ, डक्टरलाई पनि साह्रो पर्छ, छिटो ल्याऊ छिटो ल्याऊ भन्छ। 2 हप्तामा फोक्सो र मस्तिष्क के हुन्छ अरे, पुरा परिपक्व हुन्छ। नानीको हाइट 19 इन्च हुन्छ, 2 किलो 872 ग्राम हुन्छ। जसले ताली परमेश्वर धन्यवाद दिन्छ। 38औं हप्तामा आँखाको रङ देखिन्छ। आँखा कस्तो हुनुपर्छ, कसैको ब्राउन हुन्छ, कसैको ब्ल्याक हुन्छ, कस्तो हुन्छ त्यहाँ आँखाको रङ चाहिँ के हुन्छ देखिन्छ। त्यो नानीको हाइट 20 इन्च हुन्छ। कति? त्यति बेला वेट कति हुन्छ? 3 किलो 175 ग्राम हुन्छ। कति हुन्छ अरे? हेर्नुहोस् त, नानी कहाँदेखि कहाँ बढ्यो। ताली बजाउनु। 39 हप्तामा नानीलाई जन्मलाई सम्पूर्ण हुन्छ, एकदम पर्फेक्ट। 39 हप्तामा चाहिँ नानी जन्मिन के हुन्छ, रेडी हुन्छ। मोटो र ठुलो हुँदै जान्छ जन्मिन। त्यो नानी 20 इन्च हुन्छ, 3 किलो 400 ग्राम हुन्छ त्यो नानी। हालेलुया। 40 हप्तामा चाहिँ नानी जन्मिन्छ। नर्मली 9 महिना, 9 महिना भयो, 9 महिना 3 दिन आदि त्यो नानी चाहिँ के हुन्छ अरे, जन्मिन सक्नुहुन्छ। 20 इन्चको नानी कति अरे, 2 फिटभन्दा अलिकति कम्ती, 3 किलो 628 ग्राम। र नर्मल नानीको वेट कति हुनुपर्छ जन्मिँदा? 3 किलो 628। यसै कारणले कम वेट हुँदाखेरि त्यो नानीलाई फेरि कहाँ राख्छ, त्यहाँ फेरि अर्को छुट्टै जग्गामा राख्छ। याद गर्नुहोस्।
यसै कारणले गर्दा यो 40 दिन, 40 कति 40 हप्ताको डाटा हो, प्रोसेस हो। हामी यो 40 हप्तासम्म यो नानीलाई कसले पालेको? आमाले। कहाँ पालेको? आमा आफ्नो पेटमा। त्यो आमाले यसै कारणले गर्दा त्यो नानी जन्मिँदा नि त्यो पहिला भएको दुःख कष्ट सबै भुलिन्छ अरे। नानी जन्मेपछि त्यो आमाले कहिले त्यो नानीलाई हेर्नुहुन्छ? एकपल्ट एउटा लडाइँमा सिपाही शहीद हुँदाखेरि त्यो शहीदको बडी घरमा ल्याएछ अरे। अनि रुवाबासी भयो, त्यो जवान त्यो शहीदको बुढीले त्यो नानीलाई पनि त्यो डेड बडीलाई देख्ने बित्तिकै के भएछ अरे? लालाक लुलुक भएछ, दाँत किटेको किटेको भयो, बेहोस भएछ, न त सास लिन्छ हेरेको हेरेकै, नाक किटेको किटेकै, न त रुन्छ न त केही हुन्छ। थाहा छ, सबले कोसिस गर्यो अरे, कसैले स्पुन लगाएर चम्ची लगाएर निकाल्ने कोसिस गर्यो, कसैले अघि चिमट्ने कोसिस गर्यो, कसैले आँखा यस्तो गर्ने कोसिस गर्यो, हर प्रकारले कोसिस गर्यो, कसैले पनि सकेन। त्यहाँ एउटा धाई आमा थियो अरे, त्यो धाई आमाले बुझ्यो, गएर हत्ता हत्ता भित्रबाट त्यो नानीलाई टिपेर ल्याएर आमाको अगाडि देख्दाखेरि त्यो आमा त्यति बेला त्यो नानीलाई देख्दा हा भयो। थाहा छ किन? उसको श्रीमान मर्दाखेरि चाहिँ, उसको श्रीमान मर्दाखेरि उसको मर्ने के हलो जिउने के भयो, सबै उयो भनौँ न चाहना खत्तम भएको थियो। तर जब नानीलाई अगाडि ल्यायो उसले के बुझ्यो थाहा छ त? अब यो नानीको लागि म जिउँदो हुनुपर्छ। आमेन। आमा नि नानीहरूको लागि जिउँदो रहन्छ। मेरो छोरी, मेरो ठुलो छोरी नि, जब उसलाई सर्दी हुन्थ्यो, पुरा नाकुरी भएको बेलामा नि त्यो नानी, अब हामी पैसा निकाल्छ, नानीलाई त भन्नु सक्दैन नि सानो नानीलाई। आमाले कसरी निकाल्छ थाहा छ? सिगान नाकमा यसरी, मैले देखेको छु मेरो बुढीले नाकमा मुख राखेर यसो तानेको। बाउले गर्न सक्छ? अरू कसैले गर्न सक्छ? आमा हो, आमा हो। आमालाई केही चाहिँदैन, आमालाई केही चाहिँदैन। एकपल्ट बुहारीले बाउलाई त्यो बुढालाई कराउँदा कराउँदै बुढा आउने बित्तिकै तिम्रो सासूले यस्तो, आमाले यस्तो गर्यो, तिम्रो आमाले यस्तो गर्यो, वाक्कै लगाएर के गरौँ भनेर बुढालाई फ्याँक्देऊ न भनेर अनि डोकोमा हालेछ अरे। डोकोमा हालेछ आमाले कहाँ गर्नुको लागि? भिरबाट फ्याँकिदिनुको लागि। किन ब्रेन वास हुन्छ नि त हो। छोराले कति सुन्नुहोस्, बुहारीले मिसलिड गर्दा गर्दा के भयो, हो हो भन्ने भयो, छोरा पनि अँ अँ भन्ने भयो। लास्टमा फ्याँक्नु जाँदाखेरि पोखोमा जाँदै थियो अरे, जाँदा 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 एक ठाउँमा ढुङ्गाको ठेस लागेछ अरे छोरालाई। अब छोरा तँलाई चोट लाग्यो भन्यो अरे। आमालाई फ्याँक्नु लाग्दैछ, आमालाई थाहा छ। छोरालाई अलिकति खुट्टामा ठेस लाग्दाखेरि आमालाई दुख्यो, छोरा तँलाई दुख्यो, तँलाई चोट लाग्यो, डोको बोकेर घरमा आएछ अरे, मजाले बुढीको सेवा गरेछ। तपाईँको दृष्टिमा आमाको के मूल्य छ? आमालाई केही चाहिँदैन, आमालाई केही चाहिँदैन। तपाईँ दुई शब्द मिठो बोल्नुहोस् तपाईँ। मैले 2 दिन फोन नगर्दाखेरि मेरो आमाले छोरीकोमा गएर फोन लगाइदिएन मेरो छोरालाई, अर्को आश्रम गएर मेरो छोरालाई फोन लगाइदेऊ। सायद तपाईँले आमालाई त्यति याद गर्नुहुन्न होला, र आमाको दिमागमा तपाईँ हरदम हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँले गर्ने कर्तव्य आमाप्रति गर्नुहोस्।